फर्स्ट टाइम यत्रो हड्डी लिएर चाहिँ। होइन, यो त तिनजनाले खाने छ हौ मामा, म त खान सक्दिनँ एक्लै त। यस्तो बनाइदियो।
किन्नुको लागि
Hello everyone, welcome back to my new vlog. पानी परिरहेको छ क्या अहिले चाहिँ। म चाहिँ रुममै बसिरहेको थिएँ नि त, सबजना छाता ओढेर हिँडिरहेको छ। त्यस्तो डेन्जर चाहिँ होइन, लुगा चाहिँ अलिअलि भिजे जस्तो छ क्या। ठ्याक्क लाएर अब चाहिँ हामी ख्वाङजु जान लागेको क्या। ख्वाङजु चाहिँ के गर्ने, मामाहरूको धनी भएपछि यस्तै हो। मेरो सबै मामै मामा कोरियामा टेन्सनै नहुने रहेछ। अनि यहाँ हाम्रो अर्को मामा हुनुहुन्छ क्या उता, यहाँ कसम रेस्टुरेन्टको मामा, सबैजनाले चिनेकै हो सुवनको। अनि ट्याक्क उहाँ मामाले अर्को रेस्टुरेन्ट पनि खोल्नु भएको छ क्या ख्वाङजुमा। त्यो ख्वाङजुमा चाहिँ म यहाँ मामासँग आज हामी भेटघाटको लागि ख्वाङ्गो स्टेसनमा आइपुग्यो।
उता उता हेर त उता।
ख्वाङ्ग्यो रहेछ, ऊ यहाँ पर छ यो ट्रेन स्टेसन चाहिँ। अनि यो एरिया चाहिँ ख्वाङ्ग्योको सबैभन्दा यो सुवनको सुवनको सबभन्दा महँगो एरिया अरे।
सुवनको सबभन्दा महँगो एरिया।
यतातिर घरहरू हेरौँ न, यत्रो यत्रो अपार्ट छ।
एक फ्लाइटको दाम कति?
कति अरे एक फ्लाइटको?
20 करोड कोरियन नेपाली 20 करोड।
त्यो त गफै होला हौ मामाको त यार।
त्यो सर्च गर न।
यो अपार्टहरू जुन तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ एउटा मात्र फ्लाइटको 20 करोड अरे नेपाली। यता हेऱ्यो भने त चारपट्टि छ फेरि अपार्ट, यता पनि छ।
ऊ त्यो ठुलो अपार्टमेन्ट
यो मोबाइलमा यहाँ अट्दैन रहेछ, यस्तो छ यत्रो यत्रो छ। अनि यहाँ पनि यत्रो यत्रो छ। यो चाहिँ एकदम महँगो एरिया अरे। अनि एकदम सफा पनि रहेछ। अहिले रात परेको छ क्या खासमा, तर रात पऱ्यो भने यस्तो क्लिन देखिरहेको छ देखिनु चाहिँ। पानी पनि परिरहेछ। यता हिँड्नु न तपाईँ ल।
यो उतातिर हिँड न।
यतातिर यस्तो अपार छ, यता यस्तो छ।
अब ट्रेन चढेर जाने
अब यो ख्वाङ्ग्यो भन्ने रहेछ। हामी टक्क यहाँ भित्र छिर्छौँ अनि यहाँबाट हामी ख्वाङजुसम्म जाने हो खासमा।
ट्रेन चढेर जाने।
यत्तेरिका ए तिन तला।
तिन तल अन्डरग्राउन्ड छ, तिन तल अन्डरग्राउन्डमा ट्रेन।
सौलमा कति तला छ थाहा छ?
7 तला।
यस्ता यहाँ कोरिया बसेको यत्रो वर्ष भइसक्यो, तपाईँलाई थाहै रहेनछ। सौलमा जम्मा 22 तला छ अरे अन्डरग्राउन्डमा ट्रेन स्टेसन।
के अन्डरग्राउन्ड कहाँ 22 तला छैन?
खोइ अब त्यस्तै भन्दा 19 कि 22 तला अरे।
छैन, 7 तला हो।
हावा कुरा नगर्नु न।
यो एक तला भयो, दुई तला, तिन तला
खासमा चाहिँ आज मैले मामालाई घुमाउनु लगेको क्या।
तिन तला।
हाम्रो मामा चाहिँ के अरे 30 वर्ष भयो म कोरिया बसेको, भान्जोसँग घुमेको छुइनँ भनेर रहर गर्नु।
माका डक्स।
अनि त्यही भएर मैले खासमा लाँदै गरेको। अब नहराउनु नि फेरि टेन्सन हुन्छ। मामा हराउनु भयो भने माइजूले मलाई धोबिहाल्नुहुन्छ घरमा। यहाँ चाहिँ कति 3 तला छ अरे मामा यहाँ।
यो एक तला भयो, तिन तला लास्ट, यो एक तला भयो होइन,
हामी चाहिँ कुन तलामा चढ्ने? लास्टकोमा। यो सुवन एरियामा चाहिँ अन्डरग्राउन्डमा ट्रेन कुद्छ क्या खासमा।
तिन तला मुनि चाहिँ हुन्छ।
सुवनमा मात्र नभएर यो धेरै ठाउँतिर कुद्छ। अब अन्डरग्राउन्डमा चाहिँ पुरै अँधेरो जस्तो हुन्छ खासमा। नेपालमा भन्दा भूतै कुद्ने ठाउँ हो। अनि रात अँधेरोमा चाहिँ के कुद्छ? यता त उज्यालो न अँधेरो केही हुन्न नि त, त्यही भएर हो। सेकेन्ड फ्लोर यहाँ मान्छे कुद्न निषेध अरे। ऊ त्यस्तो जुत्ता हिल जुत्ता लाएर छोसी मरे।
ऊ त फेरि प्रब्लम
अनि ऊ त्यो के भन्छ बिरामी गुड्काउनेलाई के भन्छ, will chair निषेध अरे।
ड्राइभर बिनाको ट्रेन चलाइदिनु भन्छ।
थाहा छ हौ, थाहा छ, ड्राइभर बिनाको ट्रेन। हामी खासमा यहाँ ड्राइभर बिनाको ट्रेनमै चढ्ने। मैले त धेरैचोटि चढिसकेँ, तपाईँले के फर्स्ट टाइम हो? मामा पो हराउँछ भन्ने पिर भइसक्यो। सिन्चा हेङको आउँदो रहेछ त मामा। सिन्सा कि के हेङ, सिन्सा हेङको एउटा आउँदै थियो। हामी सिन्सापट्टि जाने हो, खाङनाम सिन्सा। त्यसो भए कुदिहाल्नु त, ट्रेन आउँदैछ। अझै तल झर्नुपर्ने रहेछ। 3 तला कि 4 तला पो पुगिसक्यौँ हौ। अब यहाँबाट चाहिँ यो पुरै अँधेरो छ। यहाँ तल चाहिँ ट्रेन चाहिँ भुइँ भुइँमा कुद्छ क्या। यस्तो छ यो सिन्सातिर रहेछ अँधेरोमा। यतापट्टि ट्रेन आउँछ, उतापट्टि पनि आउँछ। बस्ने ठाउँ कस्तो दामी दामीको रहेछ ढुङ्गाको क्या। धेरै पर नजाउँ हौ हामी।
ड्राइभर बिनाको ड्राइभर।
आज म ड्राइभर चलाउँछु ल ट्रेन, म चलाउँछु, तपाईँ पछाडि बस्नु नि त। भित्र छिर्यौँ नि, टाउकोमै बसौँ ल यतापट्टि। ए ड्राइभर छैन क्या यता, त्यो चाहिँ यस्तो
ड्राइभर तिमीले गर।
म ड्राइभर गर्छु ल आज।
अगाडि देखाउन यहाँ।
यहाँबाट देखिँदैन, यस्तो छ, रात पऱ्यो क्या, त्यो मान्छे बसिरहेको छ क्या।
देखिँदैन।
खासमा यहाँ भिडियो खिच्न नपाउने हो, परपट्टि उयो टाउको छ, त्यो टाउको पनि खाली छ यहाँ पर पनि। पुरा त्यहाँ पर एक ठाउँमा बाङ्गो थियो क्या बाटो,
लिक ट्रेनको लिक हो नि अब कुन कुन कताबाट जाने कताबाट जाने हुन्छ नि त।
हेरौँ है आमामा है, बाङ्गो बाङ्गो कुदेको हेर्नु, कस्तो बाङ्गो बाङ्गो है ठाउँ ठाउँमा राखिदिएको रहेछ।
होइन, कताबाट कता जाने कताबाट कता जाने भएर हुन्छ नि त। अनि एउटै लिकमा अनि
त्यो ड्राइभर छैन, ड्राइभर म है गाइस, यहाँ अगाडि छु म, अनि मैले नि कुदाइरहेको जस्तो भइरहेछ। अटोमेटिक यो ठ्याक्क ठाउँमा आइपुगेपछि आफै रोकिन्छ क्या यो। खिङ्गी खङ्जु यकहरू ठ्याक्क यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यक भने के हो अनि स्टेसन भन न, के यक भनेको
हजुर हामी त यकै भन्छौँ, तपाईँ कुन त के भन्ने, म त चिन्दिनँ।
स्टेसन यक भने
यता यस्तो छ, रात पऱ्यो, गाडीहरू हिँड्दैछ। यता पनि ठुल्ठुलो भवनहरू रहेछ ऊ पर पर। अनि हामी चाहिँ यस्तो अँधेरोमा हिँड्दैछौँ। अब यहाँबाट 15 मिनट लाग्छ अरे, 15 मिनट चाहिँ हामी हिँड्छौँ। अब 15 मिनट ट्याक्क लगाएर गाडी आयो, गाडीमा कुद्नु त।
छिटो जेब्रामा के भन्छ होइन,
हजुर जेब्रा भनेको ZEBRA zebra, Z for zebra. हामी 10 मिनट हिँडिसक्यौँ, अब 5 मिनट जस्तै हिँड्छौँ।
आज 10 जना 5 10 मिनट लाग्छ।
5 मिनटपछि अझै 10 मिनट। हाम्रो मामालाई अलिकति यो खुट्टाको समस्या छ, ढाडको समस्या छ, बुढेसकाल लाग्यो, अनि तानाक्ति नै गराउँदैछु क्या मैले। 15-20 मिनट भयो भने मैले हिँडाउनु पऱ्यो भनेको क्या। के बोल्नुहुन्छ बोल्नुहुन्छ, त्यो भिडियो बनाउने वातावरण छैन क्या। म त्यही भएर यस्तै हालिदिनु मन लाग्छ। यता हेर्नु त मामा, नाइट भ्यू देखाइदिउँ भनेको। पानी सिमसिम पर्दैछ है गाई, अझै पनि रोकेको छैन। हामी चाहिँ हिँडेको हिँडेको छौँ, आइपुग्यौँ। अब त्यहाँ पर एकछिन काम थियो बजारमा, ठ्याक्क लगाएर एकछिन बस्यौँ अनि आइपुग्यो।
लोटो काटेको भन न, मैले लोटो
मामाको होटलको नाम के हो? कसम नै हो?
कसम
ए कसम, ऊ
मामाले लोटो काटेको भन न, भन न, म्याकुरी मामाले लोटो काटेको भन न,
ठ्याक्क कसममै आइपुगेको छ। यहाँ छ कसम। आमामा के हो यार, डेन्जर माथि पो रहेछ त, 3 तला माथि। हाम्रो मामाहरूले राज गरेको छ यार कोरियामा, जता पनि माथि जानु पऱ्यो एकचोटि।
लोटो काटेको भन न।
लोटो के कति करोडको काटेको, भोलि कति पर्छ मामा?
अँ म
पऱ्यो भने
नपरे 20 करोड नेपाल 20 करोड।
पऱ्यो भने ल 3 नम्बर हो कसम। यहाँ हेर्नु त कति नम्बर हेर्नु न यहाँ कति तल।
हेर न अनि म्याकुरी 3 तलामा हेर त, त्यो कसम छैन। इन्दुरी कसम भन्ने थाहा छैन म्याकुरी इन्दुरी।
इन्दोरी हो, इन्दो युरी छ त्यहाँ, पढ्नु आउँदैन रहेछ त कोरिया चाहिँ। योरी हो, योरी योरी। मामा नमस्ते, खिच्नु पाइन्छ होइन भिडियो? ल हाम्रो साउजीलाई भेटाइयो है यहाँ। भित्रपट्टि चाहिँ यस्तो दामी रहेछ है गाइस हाम्रो मामाको। यो यता सबै डेकोरेसन पनि एकदम दामी छ, बस्ने ठाउँ पनि एकदमै धेरै रहेछ क्या। यहाँ परसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वालतिर पनि दामी दामी पिक्चर राख्नु भएको रहेछ। खतरा लाग्यो यार मलाई परको भन्दा पनि यो होटल चाहिँ। यो चाहिँ नेपालको बियर है, नेपाल आइस। यो नेपाल आइस बियर चाहिँ यहाँनिर पाउँदो रहेछ, जस मामाले राख्नु भएको रहेछ भनौँ न। सुँगुरको कान हो है,
मिठो छ।
मिठो छ। हामी आउन पाएको छैन, यहाँ मेजमान सुरु भयो त हो मामाको।
सिजनमा आउनु त दामी पाउँछ।
कहाँ आन्ध्रा पोर्कको कि बिफको?
बिफको।
त्यो अस्ति खाएको जस्तै
त्यस्तो होइन, सबै मिक्स पाउँछ। 7:30मा खान्छ।
7:30 आउँछ भाइ, आउनु यता ल, भाइहरू आउनु न यता, भाइहरू आउनु।
खाने बेलामा के को बिजुलीको बिल हो, छिटो खानु नि ल।
बिजुलीको बिल, ग्यासको बिल हो तिर्नु।
हस्, धन्यवाद। यो झिङ्गे माछा है।
ठिक छैन र? ठिक छ।
हामी यहाँ खाएर पनि अघाइसक्यो। अनि एक लट चाहिँ फेरि यता मामाले खोइ कता घुमाउनु लानु हुँदैछ, फेरि जाँदैछौँ यहाँ। अहिले यतापट्टि यो वरिपरि पसलहरू पनि धेरै जसो बन्द भइसकेछ। अहिले 9 बजिसक्यो, 9 बजे होइन मामा? यता हेरिदिनु न हौ, कस्तो नहेरी सुई सुई हेर्नु हिँड्नु भएको।
9:30 भयो।
9:30 भइसक्यो। यहाँ हाम्रो मामा र म चाहिँ, कसमको मामा र म चाहिँ जाँदैछौँ। यो सिजङ
त्यहाँ छ, त्यहाँबाट यहाँ।
बन्द भयो होला मामा। हामी दुईजना मात्रै, यता पछाडि चारजना आउनुहुँदैछ अझै। हाम्रो अर्को मामा अनि हाम्रो कुकहरू, कुक मामाहरू सबैजना आउनुहुँदैछ। यी यस्तो छ यता सबै बन्द भइसकेछ। यहाँ चाहिँ घाम लागे पनि पानी लागे पनि केही हुँदैन, पानी पऱ्यो भने यसरी माथि छाना हालेको छ। यो बिहान कति बजीदेखि खुल्छ मामा यता? 10 बजीदेखि। टोलीहरू पर आउँदो रहेछ, चारजना नारीहरू आउँदैछ क्या उताबाट। बन्द हो मामा?
सबै बन्द यार।
सुतौँ अब गएर।
तल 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 छ होला, ठिक छ।
तल अझै। मामा फर्स्ट टाइम यत्रो हड्डी लिएर चाहिँ बस्यो अगाडि। यो डाइनोसरको हड्डी पनि कत्रो कत्रो यार।
A1।
यो खाइ चाहिँ सकिँदैन होला, ट्राई चाहिँ मार्नुपर्छ।
लगभग यतिको चाहिँ कोरियामा कमै हुन्छ।
हामी पर खाइसकेको थियौँ। अनि एकलट चाहिँ खासमा सुसी खानु भनेर हिँडेको, सुसीमा पनि ब्लक रहेछ क्या, ढोका बन्द सन्द थियो।
कत्रो हो
त्यस पछाडि अर्को ठाउँमा आएको, यो आमामा हड्डी पनि यत्रो यत्रो छ। मामा आधी आधी खाउँ है, सकिँदैन यत्रो त।
राम्रो अरू मगायो अरू त्यसो भए अलि अलि खान्थ्यो।
अरू कहाँ के थाहा त नि यत्रो हड्डी हुन्छ भन्ने, यो त सकिँदैन, म त यो अगाइरहेको छु
हिँड्छ नि हिँड्छ।
बिस्तारै खाऊ न भन्छ।
है। यत्रो यत्रो हड्डी खायो भने त अनि यो 4 दिन भात नखाँदा नि हुन्छ।
एक खाने नि भन्छ।
कति ठुलो थियो
यस्तो राम्रो पाउँछ नि यहाँ, गजब पाउँछ।
होइन यो त 3जनाले खाने छ हौ मामा, म त खानु सक्दिनँ एक्लै त।
गजब छ नि भन्छ, खाऊ न, भर्खरको मान्छे।
कहाँ भर्खरको मान्छे, हामी त्यत्रो उडाएर आएको।
मलाई त मुत आयो कहाँ
भन्दैछु त मैले, बिहोरा त सुरु भइहाल्यो।
बोतल खाली भएको छैन कि बोतल खाली
मामालाई अघि मैले भनेको जात्रा देखाउनु थाल्यो।
माले तिमी बेहोरा नदेखाऊ है।
यहाँ मैले भिडियो गरेर छु, चुपलाई खानु त लु। तपाईँ के खाने हो? तपाईँहरूको खोइ त
मलाई मुत आयो।
आउँदैछ भन्छ,
आओस्, जानु लु तपाईँहरू मुतायो भने।
बियर खानु नखाने नखाने
मामा खोइ त तपाईँको?
आउँदैछ भन्छ।
आमामा हड्डी त कत्रो कत्रो हो, फेरि पनि आयो।
कत्रो।
A1 त्यो यो।
अनि यो एकजनाले नै खाने हो र मामा? खोङ्नामुल, यो चाहिँ भटमासको उयो अरे, खोइ हेरौँ त मामा।
लडा यहाँ लाउने।
काँचो अन्डा पनि यहाँ लाउनु पर्दो रहेछ यसरी। पाक्छ मामा यहीँ कि काँचै खाने हो?
यहीँ पाक्छ, यहीँ पाकिहाल्छ।
उयो तातोले पाक्दो रहेछ है।
तर यो खुङमा खुब भने यो सुकेको माछा हो क्या, यो सुकेको माछा एकदम त्यो हेल्थको लागि एकदम राम्रो।
एकदम मिठो हुन्छ यो।
यो रेगुलर भइसक्यो यार हड्डी खाएको त। आमामा कति दिन भयो आज खानु लु मामा। सुरु गरियो त म हातैले दिनु पऱ्यो।
दामी रहेछ।
त्यसो भए त अनि यो सबै ठाउँ पाउँदैन।
प्लेन सुप यो त हेल्थको लागि एकदम राम्रो हो नि त।
यसले चाहिँ हड्डी काट्ने होला खासमा, हातैले हड्डी काटिन्छ जस्तो छ, दाँतैले।
अरू ठाउँमा खुल्लामा मात्र पाइन्छ कि
आमामा हेर्नु न कत्रो यार माकडा।
माछा
त्यो सुकेको माछा यहाँ त आउँदैन है। त्यो त महँगो, सुकेको माछा त महँगो हो नि त।
दामी हुन्छ।
यो त हेल्दी होला होइन मामा? एकदम
यो चाहिँ विशेष गरेर 40 कटेको मान्छेले खाने।
होइन होला हौ, त्यो हामीले पनि खाँदा हुन्छ त। 40 कटेको मान्छेले चाहिँ किन त्यस्तो अलिक हेल्दी हुन्छ र?
पचाउनु सजिलो हुन्छ नि त, पचाउनु सजिलो हुन्छ।
ए
चाँडै फोन गर्नु।
8:30 बजीसम्म पुग्यो भने लिन्छ,
यो पहिला फोन गर्नुपर्ने थियो होइन हामीले हो?
फोन गरे पर्खिँदैन होला।
ए हो, ए हो,
त्यहाँ दाइले खाइसक्नु भएको होला, दाइले खाइसक्नु भएको।
अलिक छिटो थाहा हुन्छ त्यो ऊ त्यो बुढोको।
यो चाहिँ मासी टक्क लाएर यो चाहिँ म तान्दैछु। अब यसलाई चाहिँ झोल लाउनु पर्ने हो मामा। यहाँ
झोल लाउने
यस्तो छ, यस्तो कडा छ। अब यो डाइनोसरको सुप तान्नु पऱ्यो नि त।
अनि यसले सर यसो पारेर दामी हुन्छ।
यस्तो देख्नु भएको थियो मामा कहिले? यहाँ हेर्नु भान्जोले कसरी तान्दैछ भने
चारचोटि तान्यो भने स्वाद जान्छ।
चारचोटिमा त सकिँदैन होला। ल
रमाइलो है अर्जुन भाइ।
यत्रो राम्रो भिडियो बनिरहेको बिचमा।
आधी मात्र आयो त मामा।
चारचोटि चुस्नुपर्छ भनेर त मान्छ। त्यो झोल चारचोटि लाउने,
ए झोल चारचोटि लाउनु। ए
दुईचोटि भयो, अब अझै दुईचोटि लाउने,
एकचोटि त
त्योभित्र रस हुन्छ नि दामी।
दुईचोटि भयो, अब दुईचोटिमा सकिन्छ।
हड्डी खुड्डी सबै निकालिदिनु पऱ्यो।
त्यसो गर्छु बेला बेला। आज चाहिँ लास्ट चाहिँ धेरै पनि भएन।
तातो भयो। लु खानु खानु तपाईँहरू मस्तले।
बोल्नु राम्रो हो, बोल्नुको लागि भगवान्ले मुख दिएको हो। सुन्नुको लागि कान कति राम्रो भगवान्ले दियो।
सबै त्यस्तै त्यस्तै,
सुन्नुको लागि भगवान्ले कान कति दियो, बोल्नुको लागि
काम बिनाकोहरू त्यस्तै, नभएको त्यस्तै
बोल्नु राम्रो।
यता हनुमानको भक्त उफ्रेर भएन, टेन्सन भइसक्यो यार। कति कराएको मामा छ एकछिन त घरै चुप लगाइ बस्नु न यार। खानु सुरु गरेदेखिको के अरे हल्ला गरेको आमा सक्ने बेला भइसक्यो।
बोल्नुको लागि भगवान्ले मुख दिएको, सुन्नु कान सुन्नु कति राम्रो कुरा।
अनि
पारा।
कोरियनले अघि ट्रेनमा कस्तो बेहोरा देखाउँदै तपाईँले गर्दा।
महाकटक मान्छेलाई त्यहाँ छातीमा हालेर
गाइस हामी चाहिँ यहाँ टक्क रुममा आइपुग्यो अहिले।
यो त बियर त होइन त अनि।
मामाको रुममा बसिरहेको छौँ।
यो बियर भने के हो त नि?
यहाँ फेरि
पेट्रोल हो,
ए माका डक्सीको बियर त अर्को कुन चाहिँ बियर हो?
कोसेली लिएर आउनु भएको छ क्या मामाले चाहिँ।
पेट्रोल हो।
कोसेली ल्याउनु भएको छ मामाले। र आमा के रातभरि जागराम हो आज?
केराती आज एउटा के भन्छ यो
हजुर कस्तो जागराम? के अनि फोन गर्नुभयो उता घरतिर?
माका डक्स कहाँ
अनि म यता बसेँ भन्नु।
के गर्ने फाल्तु
अघि हल्ला गरेर सबै सकेपछि किन फोन गर्नु?
यस्तो रिस उठ्दो कति बेला? हजुर यता सुकुटीले अड्काएर मान्छे बिहोस। यता हेर्नु त,
भन्छ कम त मिठो
उता हेर्नु न, उता
कम त मिठो चाहिँ
सुकुटीले अड्काएर यता माछा चाहिँ मामाले दिनुभएको माछाको सुकुटी, उता एकजना मान्छे त ढलि नै सक्नु भयो।
कसले सराएको थियो?
पेपर उहाँ छ दाइ, उहाँ छ पेपर निकाल भाइ, भाँडै ल्याउने त।
के पनि खोजेको?
ल गाइस हिजो हाम्रो बवाल रमाइलो भयो मामाहरूसँगको भेटघाट। टक्क हामी कसममा बस्यौँ। कसममा कति बेरसम्म बसियो खाइयो। त्यस पछाडि मामाहरूसँग फेरि हामी अर्को ठाउँ पनि गएको थियौँ कि, तर त्यहाँ चाहिँ हामीले के खाने भनेर गएको, तर के भइदियो अर्कै सबै पसलहरू बन्द थियो। त्यही भएर चाहिँ अर्को ठाउँमा गएर चाहिँ खानेकुराहरू के के खाइयो तपाईँहरूले देखिहाल्नुभयो। बवाल मजा आएको थियो। तपाईँहरूलाई पनि भिडियो हेर्दाखेरि कस्तो लाग्यो? मजा आयो होला अलिअलि भए पनि। ल बाँकी कुरा त्यही हो। यदि तपाईँहरू पनि यो ख्वाङजु आसपासमा हुनुहुन्छ भने यो कसम रेस्टुरेन्टमा आउनु होला। यो ट्याक्क ट्रेन स्टेसनदेखि मात्र 10 मिनट लाग्दो रहेछ हिँड्दै आउँदाखेरि। अब म चाहिँ फर्स्ट टाइम आएको यो ख्वाङजुमा चाहिँ, अनि त्यो भएर नि बवाल दामी लाग्यो। तपाईँहरू पनि आउनु होला। विशेष गरी छुट्टीमा चाहिँ नेपालीहरूले अनि विदेशीहरूले चाहिँ नेपाली रेस्टुरेन्ट खोजिरहेको हुन्छ नि त। ख्वाङजु आसपास हुनुहुन्छ भने चाहिँ ट्याक्क लगाएर यो रेस्टुरेन्टमा सम्झिनु होला। बवाल दामी छ, बवाल तपाईँहरूले भने जस्तै पाउनुहुन्छ है त गाइस। ल अहिलेलाई चाहिँ यति भन्दै म छुटेँ है त। ल बाई बाई।